ल जाऊ त, के के खान जाने रे?
Chips, current chips.
ल जाऊ जाऊ जाऊ। ऊ यहाँ मेरो बहिनी चिप्स करेन्ट किन्नु गइरहेको छ, छिटो गएर आउन छिटो।
हेलो गाइज, मलाई यहाँ हेर्नु न गाडीले छोडिराखेको छ। यहाँ हेर्नु न गाडीले ऊ पर गाडीहरू पर पर पुगिसक्यो, मलाई छोडिराख्यो गाइज एक्लै। गाइज म अब कसरी जानु गाइज? हेर्नुहोस् त सामानहरू यहाँ छ, हेर्नुहोस् त
पुरै उचाल्नु नसक। हेर्नुहोस् न हौ साथीहरू, कपाल धुनु पनि 1 घन्टा लगाइसक्यो छिट्टो रे ने, कपाल धुनु पनि 5 घन्टा।
हुन्छ त नि।
म यहाँ घडी हेर्दैछु।
माछा हो आन्टी, ल माछा कुनबाट छ,
ल आज चाहिँ माछा एकदमै मिठो गरी पकाएर खानु पर्यो भनेर म चाहिँ माछा किन्न जाँदैछु।
कसरी हो
अनि यहाँनिर चाहिँ माछा बेच्नु हुँदो रहेछ।
केजीको?
अनि टक्क मुङ्ग्री माछा चाहिँ यसो खाइनु पर्यो, खानु पर्यो भनेर टक्क मैले चाहिँ यहाँ मुङ्ग्री माछा किन्दैछु। म चाहिँ केराबारी जाँदैछु आज चाहिँ आन्टीको घरमा। अनि यहाँ बहिनीले काटकुट गर्दैछन् गाइस, हेर्नु सक्नुहुनेछ। अनि बहिनीले गर्दै हुनुहुन्छ। अनि निकै मिठो।
ल हेलो साथीहरू, हामी जाँदैछौँ फाइनली कता बहिनी?
View point.
View point, जहाँबाट चाहिँ हामी केराबारीको होल टोटल त्यो भित्रभित्र त्यो घरभित्र बसेर भात खाइराखेको सबैलाई हामी देख्छौँ होइन? देख्छौँ है गाइस। ल अब हामी
हेलो एभ्रिवान, सबैजनालाई गुड मर्निङ एन्ड जय मसीह। तपाईँहरूलाई स्वागत छ यो मेरो नयाँ भ्लगमा आजको। अनि आज चाहिँ म जाँदैछु केराबारी। तपाईँले अघिको भिडियो हेरेर थाहा पाइसक्नुभयो होला म चाहिँ आज जाँदैछु। अनि यहाँनिर तपाईँले हेर्नु सक्नुहुनेछ लेटाङ। अनि त्यता मेरो बस रहेको छ। अनि आज केराबारीसम्मको यात्रा छ गाइस लेटाङदेखि मेरो। अनि हेर्नु होला भिडियो अन्तिमसम्म साथ दिनु होला, ओके। अनि म फाइनली गाडीमा चढिसकेँ। अनि यसो हेरेको, हेर्नुहोस् न गाडीमा त कोही पनि छैन हौ, एक दुईजना बसिराख्नु भएको रहेछ। अनि अहिले चाहिँ हामी जाँदैछौँ, यता अगाडि एक दुईजना आउनुभयो। अनि फेरि मेरो पछाडि त कोही पनि छैन है गाइस, हेर्नुहोस् त। आज जहाँ बस्दा पनि सजिलो, यता पनि ऊ यहाँ बसिराख्नु भएको रहेछ। अनि जाँदैछौँ हामी काने पोखरी, अहिले जङ्गलमा छौँ। अहिले चाहिँ मान्छेहरू अलिअलि आउनु थाल्नु भएछ। जङ्गलमा छौँ हामी। अब हामी यहाँबाट एकैचोटि काने पोखरी ओर्लिनेछौँ। अनि म जाँदै थिएँ, त्यो मलाई निन्द्रा पनि लागिरहेको थियो, अल्छी पनि लागिरहेको थियो। मसँग फेरि फोनमा एउटै पनि गीतहरू डाउनलोड भएको थिएन, त्यही भएको कारणले। अनि यहाँ तल एउटा सिस्टर बसिराख्नु भएको रहेछ। अनि हामी जाँदै थियौँ। अहिले चाहिँ म बिच जङ्गलमै भन्दा भन्दै म त काने पोखरी जङ्गलमै छु। बस्दा बस्दै बस्दा बस्दै बस्दा बस्दै म काने पोखरी पुग्न आँटेँ। अब पुग्नु पुग्न आँटिसकेँ भन्दा भन्दै हामी पुग्यौँ। अनि यहाँबाट चाहिँ पश्चिम पूर्व जानेकोले चाहिँ पूर्व जाने गाडीहरू चाहिँ बस चाहिँ यतै माथिसम्म आउँदो रहेछ गाइज। म चाहिँ पश्चिम जाने भएकोले म चाहिँ गाडीबाट ओर्लिनँ। अनि पूर्व जानेहरू चाहिँ सबैजना ओर्लिनु भयो। म चाहिँ पश्चिम जाने भएको कारणले अब मेरो लागि चाहिँ गाडी सबै गाडी चाहिँ अब म चाहिँ उतैसम्म चढ्ने भएको कारणले मसँग एकदमै भारी पनि एकदमै गह्रौँ थियो। अनि भारी गह्रौँ पनि छ। अनि त्यही भएको कारणले म चाहिँ उतैसम्म जाने भएँ। पूर्व जानेहरू चाहिँ सबैजना गाडीले उहाँहरूलाई लिन आउनु भएछ। अनि फेरि हामी यहाँबाट अनि यहाँनिर एकैछिन गाडी रोकिराखेको थियो। अनि हामी एकैछिन बस्यौँ बस्यौँ बस्यौँ। म फेरि अहिले झन् सबै रित्तो भयो। म अहिले उता पूर्व, हामी चाहिँ पश्चिम जाँदैछौँ है। अहिले चाहिँ हामी पश्चिम जाँदैछौँ। अनि पश्चिमदेखि हाम्रो गाडी घुम्यो। अब चाहिँ पश्चिम जाँदैछौँ। अनि हामी जाँदैछौँ पश्चिम। यो दिदी चाहिँ उता पश्चिमै जानुहुने रहेछ। अनि हामी चाहिँ पश्चिमको बाटो अहिले चाहिँ हामी मोडिसक्यौँ।
हेलो गाइज, मलाई यहाँ हेर्नु न गाडीले छोडिराखेको छ। यहाँ हेर्नु न गाडीले ऊ गाडीहरू पर पर पुगिसक्यो, मलाई छोडिराख्यो गाइज एक्लै गाइज। म अब कसरी जानु गाइज? हेर्नुहोस् त सामानहरू यहाँ छ, हेर्नुहोस् त पुरै उचाल्नु नसकेर मलाई छोडिराख्यो, म के गर्नु गाइज? हेलो एभ्रिवान, फाइनली म चाहिँ खोर्सानीमा आइसकेको छु। खोर्सानी देख्न सक्नुहुन्छ यस्तो बजारै बजार। फाइनली म चाहिँ माछा किन्न लागिरहेको छु, माछा गाइज। अब हेर्नेछ खोर्सानीको माछा कस्तो हुन्छ। माछा हो दाइ? ए माछा हो आन्टी?
हजुर, कुन माछा?
माछा कुनबाट छ,
जलकापुर रौ पङ्गास 350।
कसरी हो केजीको?
लगाने त
फिस।
ना मर्छ हौ मुङ्गु।
सजिलो हेतै के कतना हेलक पैसा?
देलको बुढिया। हम आबरे कखने गरम जोडी लाओ त भाइ। दादा डोरी आइन्दा त एउटा बाघ
माछाहरू यहाँ रहेछ साथीहरू।
210 को भयो।
210 हुन्छ।
कोसँग बोल्नु हुँदैछ ल।
मलाई भन्नुभएको? ए होइन होइन, मैले चाहिँ म प्रायः भिडियो गर्छु कि, त्यही भएर यहाँको यताको सबैको भिडियो गर्दैछु क्या।
यता सोझो फुटाउने।
दाजु मलाई लिन आइपुग्नु भएको रहेछ। दाजु
आना
सामान पो लिन सकेको छु त हौ, अब यो त्यसै कहाँ हुन्छ?
यहाँ बस स्ट्यान्डमै बस्नु नि फेरि यहाँ
यहाँ हुनुहुन्छ गाइस, यहाँ सामान यहाँ छ। ए सामान पनि कति गरौँ हौ, गाडी यहाँ थियो। ल
अनि के माथि त खाजा अहिले पाक्दैन त।
होइन 44 होला।
भरे चिसो खाएर जानु न भरे,
भ्याउँदिनँ
चिसो खाएर जानु न।
यहाँ उता जानुपर्ने, बिलुक लिन आएको छु भनेर ढाँटिरहेको छु। अरू बेला खाउँला न।
जानुभयो, सामान यहाँ छ, सामान लिनु बडी बिल्डर आउँदैछ यहाँनिर गाइज। बडी बिल्डर हेर्नुहोस् अब आउँदैछ यता, यहाँ घरमा झर्छ बडी बिल्डर। बडी बिल्डर आयो आयो बडी बिल्डर।
यतिखेर घरमा बस्नु मात्रै बुद्धि आउँछ नि, त्यो गुन्द्रुक सुकाउनु बुद्धि।
बडी बिल्डरले सबै सामानहरू हसार्छ अब यहाँ। ए अहिले त लुती भएको रहेछ, लुती भएको रहेछ अहिले त। के अरे बडी बिल्डर होइन, अब त सुकेनास पो लागेको रहेछ त। बडी बिल्डर त होइन, सुकेनास पो लागेको रहेछ। लु छिटो उचालौँ यो ठुल्ठुलोहरू, उचालौँ उचालौँ। आयो यो त गरौँ छ त, त्यो राखेर आऊ त। गरौँ छ भन्दाखेरि एउटा हातले पक्रिन्छ अनि दुइटा हातले पक्र न नि।